उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन मङ्गलबार आफ्नै बख्तरबन्द रेल मार्फत चीनको राजधानी बेजिङ पुगेका छन्। उनी बुधबार बेजिङमा आयोजना हुने जापानी आक्रमण विरुद्ध चिनिया जनताको युद्ध र फाँसीवाद युद्धमा विजय हासिल गरेको 80औं वार्षिकोत्सव समारोहको सैन्य परेडमा सहभागी हुने कार्यक्रम छ, जसमा चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसहित विभिन्न 26 देशका शीर्ष नेताहरू पनि उपस्थित हुनेछन्। यसलाई किमको पहिलो बहुपक्षीय अन्तर्राष्ट्रिय सहभागिता मानिएको छ, जसले उनका कूटनीतिक गतिविधिहरूमा नयाँ अध्याय सुरु गर्ने अनुमान भइरहेको छ। विशेष सुरक्षा व्यवस्थासहितको रेल मार्फत किम सोमबार प्योङयाङबाट बेजिङ प्रस्थान गरेका थिए। बख्तरबन्द रेल अत्यन्तै भारी र सुरक्षाका कारणले यसको गति सीमित हुन्छ, जसका कारण बेजिङ पुग्न करिब 24 घण्टा लागेको थियो। यो यात्रालाई उत्तर कोरियाको राजनीतिक संस्कार र किमको व्यक्तिगत सुरक्षा रणनीतिको उदाहरणका रूपमा पनि व्याख्या गरिएको छ। किम जोङ उनले हवाई यात्रामा भन्दा रेलमार्गलाई बढी सुरक्षित ठान्छन्। इतिहासलाई हेर्दा उनका हजुरबुबा किम इल सुङ र पिता किम जोङ इलले पनि लामो दूरीका अन्तर्राष्ट्रिय भ्रमणमा रेलमार्ग प्रयोग गर्ने गरेका थिए। बख्तरबन्द रेल अत्याधुनिक सुरक्षा प्रणालीसहित तयार पारिएको छ, जसमा बुलेट प्रुफ सिसा, विशेष सिग्नल नियन्त्रण प्रणाली र सुरक्षा अधिकारीहरूको ठूलो टोली सवार हुन्छन्। विशेषज्ञहरूका अनुसार हवाई मार्गको तुलनामा रेलमार्ग कम जोखिमपूर्ण मानिन्छ, किनकि विमानमा आक्रमण वा दुर्घटनाको सम्भावना बढी हुने तर्क दिइन्छ। साथै रेलमार्ग प्रयोग गर्दा सुरक्षा बलले यात्रा मार्ग पूर्व तयारीसहित नियन्त्रण गर्न सक्छन्। यही कारण किमले विदेशी भ्रमणमा सबैभन्दा महत्त्वपूर्ण यात्रामा रेललाई प्राथमिकता दिएका हुन्। बेजिङ पुगेपछि किमको सुरक्षा प्रबन्धमा अत्यन्तै उच्च प्राथमिकता दिइएको छ। चीनले आफ्ना शीर्ष नेताहरूसँगै किमको सुरक्षा सुनिश्चित गर्न विशेष व्यवस्था मिलाइएको बताइएको छ। राजधानीमा सुरक्षा बलको व्यापक तैनाथी, यातायात नियन्त्रण र सम्भावित हवाई निगरानी समेत गरिएको छ। किम जोङ उनसँगै रहेका उनका व्यक्तिगत सुरक्षा टोलीलाई पनि चीनले पूर्ण सहयोग प्रदान गरेको छ। सामान्यतया किम विदेश भ्रमणमा जाँदा सयौं अङ्गरक्षकसँगै लैजाने गर्छन्। उनीहरूको जिम्मेवारीमा किमको प्रत्यक्ष सुरक्षा मात्रै नभई उनको खाने बस्ने स्थानदेखि लिएर सार्वजनिक कार्यक्रममा हुने प्रवेश र बाहिरिँदासम्मको सम्पूर्ण नियन्त्रण पर्छ। यो भ्रमण केवल एक औपचारिक सैन्य परेडमा सहभागी हुने मात्र नभई उत्तर कोरियाले चीन र रुससँग आफ्नो नजिकको सम्बन्धलाई अझ मजबुत बनाउने अवसरको रूपमा पनि हेरिएको छ। हालै भूराजनीतिक परिस्थितिमा उत्तर कोरिया चीन र रुस दुवैसँग नजिकिएको छ, जसले उसलाई अन्तर्राष्ट्रिय सम्बन्धबाट अलग रहँदै आएको अवस्थामा केही हदसम्म बाहिर ल्याउने अपेक्षा गरिएको छ। विशेषज्ञहरूले किमको यो यात्रा एसियाली राजनीति मात्र नभई विश्व शक्तिहरूबीचको समीकरणलाई पनि सङ्केत गरेको बताएका छन्। चीनले आफ्नो विजय दिवसमा उत्तर कोरिया र रुसका शीर्ष नेताहरूलाई आमन्त्रण गरेर पश्चिमी मुलुकहरूलाई गतिलो सन्देश दिन खोजेको देखिन्छ। उत्तर कोरियाली शासक किमको रेलमार्फत भएको चीन यात्रा केवल व्यक्तिगत सुरक्षाको कारण मात्रै नभई ऐतिहासिक र रणनीतिक दृष्टिले पनि महत्त्वपूर्ण छ। बेजिङमा हुने सैन्य परेडमा उनको उपस्थिति आगामी दिनमा एसियाली कूटनीतिमा ठूलो प्रभाव पार्ने सम्भावना रहेको विश्लेषकहरूको निष्कर्ष छ। त्यसो त किमको उपस्थिति त्यसै पनि महत्त्वपूर्ण छ। सन् 1959 पछि पहिलो पटक कुनै उत्तर कोरियाली नेता चिनिया सैन्य परेडमा भाग लिँदैछन्। यसअघि सन् 2019मा उनले बेजिङको भ्रमण गरेका थिए। दुई देशबीचको कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सवको अवसरमा बेजिङ पुगेका उनले त्यसबेला पनि रेलबाट यात्रा गरेका थिए। यसपटकको यो उपस्थितिले भने अबको भू राजनीतिक नक्सा कहाँ मोडिन्छ भन्ने प्रश्नलाई अझै गहिरो बनाएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट।